धेरै साथीको प्रश्न थियो, टिकटक आइडी हामीले चाहिँ कसरी मोनिटाइज गर्ने र दाई मलाई टिकटक आइडी मोनिटाइज गर्न सिकाइदिनु, यस्तो किसिमको कमेन्ट आएर मैले तपाईँको चाहिँ कमेन्टको रिप्लाई गर्न गइरहेको छु। साथीहरू, हामीले चाहिँ 100% टिकटक आइडीलाई मोनिटाइज गर्न सकिन्छ र यसको रुल्स हुन्छ, क्राइटेरिया हुन्छ, कन्डिसन्स हुन्छ र हामीले चाहिँ कस्तो अवस्थामा गर्न सकिन्छ सम्पूर्ण कुरा तपाईँले चाहिँ यो भिडियोमा डिटेलमा भन्ने छु। तपाईँहरू अन्तिमसम्म हेर्नुहोला र एक लाइक र एक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र साथीहरू, अब हामीले चाहिँ नेपालमा टिकटक आइडी बनाएको छ है। अब कति साथीहरूले चाहिँ नेपालमै टिकटक आइडी बनाएको छ र फलोवर्स 10,000, 20,000, 30,000, 40,000, 50,000, 1 लाख, 2 लाखसम्म पुर्याएको छ। तर तपाईँहरू चाहिँ दिनको 1 रुपियाँ पनि तपाईँ चाहिँ $1 पनि तपाईँ चाहिँ कमाउनुहुन्न। अब यसको चाहिँ के हो रुल्स, यसको चाहिँ नियम के हो, कसरी हामी चाहिँ कमाउन सकिन्छ, जिज्ञासा तपाईँलाई चाहिँ हुनसक्छ। तपाईँको चाहिँ सम्पूर्ण जिज्ञासाको मैले चाहिँ जवाफ दिनेछु। र साथीहरू, हाम्रो चाहिँ नेपाल देशमा क्राइटेरिया के छ, 10,000 टिकटक फलोवर्स 10,000 हुनु पर्यो र एक महिनामा हामीले चाहिँ 1 लाखभन्दा क्रस भ्युज हुनु पर्यो। र यो भ्युज ल्याउनु चाहिँ ठुलो कुरो होइन, हामीले चाहिँ मजाले भ्युज ल्याउन सकिन्छ। र साथीहरू, त्यसपछि हामी चाहिँ मोनिटाइजेसन गर्न सकिन्छ। तर नेपालको कन्डिसनमा के छ, नेपालको क्राइटेरियामा नेपालमा चाहिँ मोनिटाइजेसन सिस्टम दिएको छैन। अब हामीले चाहिँ कसरी गर्ने, हामीले चाहिँ नेपालको आइडीले पनि मोनिटाइजेसन गर्न सकिन्छ। र अब हामीले चाहिँ अब फ्रान्स, युके, हामी चाहिँ जर्मनी, कोरिया, जापानको आइडी पनि बनाएर हामी चाहिँ युएसएको आइडी बनाएर पनि मोनिटाइजेसन गर्न सकिन्छ। र साथीहरू, नेपालको केसमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ लोकेसन चेन्ज गर्नुपर्ने हुन्छ। अब लोकेसन कसरी चेन्ज गर्छ, अब तपाईँहरूलाई चाहिँ आउँदैन भने म तपाईँहरूलाई चाहिँ हेराउँदैछु। टिकटकमा आएँ, टिकटकमा आएर यहाँ चाहिँ 3 लाइनमा क्लिक गरेँ। 3 लाइनमा क्लिक गरेपछि यहाँ चाहिँ सेटिङ एन्ड प्राइभेसीमा जानुहोला। त्यसपछि एकाउन्टमा क्लिक गर्नुहोला। एकाउन्टमा क्लिक गरेपछि एकाउन्ट इन्फर्मेसनमा क्लिक गर्नुहोला। र साथीहरू, यहाँ चाहिँ एकाउन्ट रिजन यहाँ छ र मैले चाहिँ जापानको यहाँ चेन्ज गरेको छु। र यहाँ चाहिँ के लेखेको छ, your account region is initially set based on the time and place of registration। र साथीहरू, यो मैले चाहिँ जापानबाट लोकेसन चेन्ज गरेर आएको छु। र साथीहरू, तपाईँको चाहिँ अब यसको चाहिँ क्राइटेरिया के हो, दुई महिना तपाईँले चाहिँ 2 महिना 3 महिना तपाईँ चाहिँ लाग्छ। तर तपाईँले चाहिँ लगइन गर्नु भएन नेपालमा। जुन देशमा क्राइटेरिया दिएको छैन त्यो देशको चाहिँ लगइन नगर्नु, तपाईँ चाहिँ रिमुभ गर्नु होला, यहाँबाट हटाउनु होला टिकटक। र तपाईँ चाहिँ जुन देशमा क्राइटेरिया छ त्यो देशको तपाईँ चाहिँ लगइन गर्नु होला र यसरी क्लिक गर्नु होला। र यसरी क्लिक गरेपछि अब तपाईँको मान्छे कुन देशमा छ, साउथ कोरियामा पनि हुनसक्छ। साउथ कोरियामा पनि हामीले चाहिँ मजाले लोकेसन चेन्ज गरेर हामी चाहिँ रिजन चेन्ज गरेर हामी चाहिँ मजाले गर्न सकिन्छ। युएसएमा पनि हुन्छ, अमेरिकामा पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है। र साथीहरू, यसरी तपाईँ कुनै मान्छे छ भने तपाईँले चाहिँ मजाले लोकेसन चेन्ज गरेर तपाईँ चाहिँ रिजन चेन्ज गरेर मजाले गर्न सकिन्छ। एकचोटि ट्राई गर्नुहोला। र साथीहरू, तपाईँले चाहिँ यो र साथीहरू, हामीले चाहिँ लोकेसन चेन्ज गरेर हामी चाहिँ गर्न सकिन्छ। र साथीहरू, अब अर्को प्रब्लमको सोलुसनतिर जाउँ। अब साथीहरू, अब हाम्रो चाहिँ जापानमा अहिले चाहिँ धेरै साथीहरूको दाइ, भाइ, भाउजू, भिनाजु है, दिदी बहिनी को को हुन्छ है, बुवा आमा को को हुन्छ, कमाउन गएका हुन्छ। र साथीहरू, त्यहाँ त्यो देशको नम्बरबाट पनि हामीले चाहिँ आफ्नै देशमा नयाँ इमेल बनाएर हामी चाहिँ मजाले बनाउन सकिन्छ जापानको आइडी। यदि तपाईँहरूलाई चाहिँ बनाउन आएन भने तपाईँले उहाँलाई चाहिँ भन्नुहोला कि मलाई चाहिँ त्यो नम्बरबाट मलाई चाहिँ जापानको आइडी बनाइदिनु र मलाई चाहिँ नम्बर र मलाई चाहिँ पासवर्ड पठाइदिनु। र तपाईँले चाहिँ यहाँ नेपालमा तपाईँले चाहिँ इमेल राखेर तपाईँ चाहिँ त्यो नम्बरलाई हटाएर तपाईँ चाहिँ इमेलमा परिवर्तन गर्नुहोला। त्यसरी पनि हामीले चाहिँ मोनिटाइजेसन गर्न सकिन्छ। र साथीहरू, हामी चाहिँ दिनौँ महिनौको हामी चाहिँ हजारौँ पैसा कमाउन सकिन्छ टिकटकबाट, किनकि टिकटकमा भ्युज धेरै आउँछ र भ्युजको अनुसार तपाईँलाई चाहिँ पैसा दिन्छ टिकटकले। र साथीहरू, अब अर्को कन्डिसन के छ, कति साथीहरूले चाहिँ भिपिएन लगाएर तपाईँहरू चाहिँ मोनिटाइजेसन गर्न सकिन्छ, गर्छ है, मैले चाहिँ गर्न सकिन्छ भने चाहिँ। र साथीहरू, तपाईँ चाहिँ भिपिएन लगाएर तपाईँ चाहिँ मोनिटाइजेसन गर्नुभयो भने तपाईँको चाहिँ त्यो मोनिटाइजेसन तपाईँ चाहिँ डिमोनिटाइज गरिदिन्छ है। जब पत्ता चल्छ, लोकेसन ट्र्याक हुन्छ, तपाईँको चाहिँ डिमोनिटाइज गरिदिन्छ। र साथीहरू, तपाईँको चाहिँ बेस्ट आइडिया नेपालबाट गर्न चाहनुहुन्छ भने लोकेसन चेन्ज गरेर है 2 महिना तपाईँ चाहिँ नचलाउनु होला। र त्यो देशको जुन देशमा टिकटक मोनिटाइजेसन क्राइटेरिया दिएको छ त्यो देशको तपाईँ चाहिँ लोकेसन युज गर्नुहोला। र साथीहरू, अब अर्को हामी चाहिँ नम्बर है, जुन मैले तपाईँहरूलाई चाहिँ भने त्यो त्यहाँबाट तपाईँको चाहिँ कोही मान्छे छ भने त्यहाँबाट भन्नु बनाइदिनु, यहाँ तपाईँले चाहिँ लिएर आउनु र यहाँ तपाईँ चाहिँ लगइन गर्नु होला। त्यो नम्बर र पासवर्डबाट। र तपाईँले चाहिँ नयाँ इमेल बनाउनु र त्यो इमेल तपाईँ चाहिँ लगइन गर्नुहोला र त्यो पासवर्ड लगइन गरेर त्यो नम्बरलाई हटाउनु होला र आफ्नो चाहिँ पासवर्ड राख्नुहोला। त्यसरी हामीले चाहिँ मजाले टिकटक आइडी बनाउन सकिन्छ। र साथीहरू, म पनि आफै बनाएको छु। र साथीहरू, तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो यसो कमेन्टमा कुनै अब कमेन्टमा राय यसो दिनुहोला, आइडिया दिनुहोला कि तपाईँहरू चाहिँ मोनिटाइजेसन भयो कि भएन, र भएन भने मैले चाहिँ नेक्स्ट भिडियोमा कसरी हामी चाहिँ आफ्नै देशबाट अरूको देशको अब मोनिटाइजेसन कसरी गर्न सकिन्छ त्यो नम्बरबाट तपाईँलाई चाहिँ म नेक्स्ट भिडियोमा बताउनेछु।